नाना पार्वती नाना हुनुहुन्छ, उहाँको पनि पुर्खौली अहिले पनि स्टिल भोजपुरै हुनुहुन्छ होइन उहाँ। त्यही भएर मैले आज भोजपुरको धेरै मान्छे उयो गरिरहेको छु। अनि हाम्रो अहिले चाहिँ फिल्म हेर्नु आउनु भएको छ। नाना कति वर्ष भयो गाउँ छोड्नु भएको?
गाउँ छोडेको गनी बिर्सिसकेँ मैले त।
कति वर्ष?
होइन, मैले गाउँ छोडेको त अब 61 साल हो, 61 सालमा छोडेको हो।
61 सालमा? हजुर
त्यसपछि गाउँ गएको भनेको दुईचोटि गयो होला त्यसपछि होइन छोडेको।
हजुर हजुर
अब राई माइलाले होइन, राई ठुलीले पनि गाउँ चाहिँ छोडिसकेको चाहिँ धेरै वर्ष भइसक्यो, तर अब गाउँको माया छ, त्यही भएर आज आफ्नै गाउँको परिवेशमा बनेको मुभी छ होइन राई माइला, त्यसले गर्दाखेरि अब आफ्नो गाउँसँग एट्याचमेन्ट छ, त्यही भएर एकदम उत्सुकता साथ हेर्न आएको छु कि म चाहिँ यहाँनिर।
हजुर। एकदम हेर्नुको लागि यो फिल्म कस्तो बनेको छ भनेर हेर्नुको लागि कतिको उत्सुकता छ नाना?
म त एकदम सुरुबाटै यो त हुन्छ नि सुनेदेखि चाहिँ अब त्यस्तो आउँछ भन्ने चाहिँ अब कम त थिएन, तर आउने भयो, ले आइयो होइन, यहाँ भाइहरूले अब हेरिन्छ, त्यसपछि अब त्यसको प्रतिक्रियाहरू चाहिँ हेरिसकेपछि जस्ट आफ्नो जुन ठाउँमा हुर्क्यो बढ्यो होइन, त्यसको अब एक प्रकारको मेमोरी हुन्छ भन्ने चाहिँ लागिरहेको छ मलाई।
ए हो, ल ल ए ल हुन्छ, धन्यवाद। लोचन दाजु हुनुहुन्छ, किराँत राई आयोगका दक्षिण कोरिया धेरै सङ्घ संस्थाहरूमा चाहिँ उहाँ अभिभावकको रूपमा हुनुहुन्छ। अनि म दाजुलाई सोध्दैछु, दाजु गाउँ छोड्नुभएको कति वर्ष भयो?
गाउँ छोडेको पनि अब धेरै वर्ष भयो, धेरै वर्ष भइसक्यो भने लगभग 35 वर्षै भइसक्यो।
35 वर्ष भनेपछि 35 वर्ष कोरिया आउनुभएको पनि लगभग त्यति भयो,
कोरियाबाट आएको पनि लगभग 25 वर्ष नाग्यो।
25 वर्ष। अनि यो अब तपाईँको भूगोलको हिसाबले गर्दाखेरि पनि तपाईँ खोटाङको हुनुभयो होइन, अनि हाम्रो यो अहिले गाउँ आएको बाटो फिल्म भोजपुरको परिवेशलाई त्यहीँनिर बसेर चाहिँ सुटिङ गरेको छ। अनि यो फिल्मको जुन परिवेशहरू छ त्यो चाहिँ हाम्रो राई कल्चरहरूसँग सम्बन्धित छ होइन। कतिको दाजु यहाँ कोरियामा यो राई माइला फिल्म चलिराख्दाखेरि कतिको दाजु यो उत्साह अनि त्यहाँदेखि एउटा कौतूहलता चाहिँ छ होला यो फिल्मप्रति?
मलाई एउटा उत्साह लागेको कुरा, गाउँ आएको बाटो हेर्ने मलाई सुरुदेखि नै हाम्रो डाइरेक्टर चाहिँ आउँदा, हाम्रो निर्माताहरू आउँदाखेरि कुरा भएको थियो। त्यहाँदेखि नै मलाई हेर्ने एउटा चासो चाहिँ भइरहेको। यो हाम्रै सोसाइटीमा पनि बनेको फिल्म भयो। फेरि अर्को कुरा भने हाम्रै ठाउँमा बनेको फिल्म पनि भयो। र अर्को कुरा के भने हामीले गरेको, मैले त फिल्मको यस्तो ट्रेलरहरू हेरेको थिएँ, त्यतिखेर चाहिँ त्यो हामीले गरिराखेको गाउँमा बस्दा रहँदाखेरि गरिराखेकै कुरा, अब त्यो चित्रा बोकेको, हलो बोकेको, गाउँबाट झरेको त्यो कुराहरू चाहिँ भारी बोकेको कुराहरू, यो कुरा हामीले गरेर आइरहेको कुरा र नेचुरल जस्तो लाग्छ त्यो कुराहरूमा होइन।
हजुर हजुर।
त्यही पनि अब यस फिल्ममा धेरै कुराहरू चाहिँ अझ मिलाएर कति देखाउनु भएको छ, अझै हेर्नु पाएको छैन, अब आज हेर्ने योजना हो हाम्रो होइन। त्यस कारणले गर्दाखेरि जस राम्रो छ होला भन्ने बुझेको छु।
हाम्रो दाजु है शमशेर पन्थक हाम्रो यहाँ कोरियाको अभिभावक जस्तै हुनुहुन्छ। दाजु गाउँ छोड्नुभएको कति वर्ष भयो?
वर्ष त धेरै भयो होला, मैले काउन्टर गर्न सकेको छैन। आज म चाहिँ के अरे राई माइला हराएर मेरो भाइ रहेछ, म जेठा हो, राई चाहिँ माइला भाइ रहेछ।
कति वर्ष? हजुर। ए हजुर
जेठाले माइला राईलाई माइला खोज्दैछु, हेर्नु पऱ्यो कहाँ हराएको छ। आज सबैलाई बोलाउँदा बोलाएको छु राई माइलालाई भेट्नलाई, सबै आउँदै हुनुहुन्छ।
हजुर।
र राई माइलाको लागि सबैतिर छिटो छिटो आउनुहोस्, म पनि खोजिरहेको छु है।
ए ल हस् हुन्छ, धन्यवाद।
ल।
के अरे सेसाङ दाजु हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो किराँत राई आयोगको संरक्षण हुनुहुन्छ।
नमस्कार सम्पूर्णमा।
अनि दाजु कति वर्ष फेरि यस्तो चाहिँ संयोग चाहिँ दाजुको चाहिँ मुख्य घर भनेको चाहिँ पुर्खौली घर भनेको भोजपुरै, ठ्याक्कै यो फिल्मको चाहिँ जुन त्यहाँनिरको परिवेशहरू अथवा त्यहाँ सुटिङ भएको चाहिँ ठ्याक्कै दाजुको उयसमै जिल्लामै पर्ने भएकोले कति वर्ष भयो दाजु गाउँ छोड्नु भएको?
गाउँ छोडेको त 30-35 वर्षै भयो क्यारे। अब यता आएको चाहिँ 92 मार्चमा आएको हो।
30-35 वर्ष है? हजुर।
त्यसले गर्दा गाउँ नै नगएको त 35 वर्ष बढी लागिसक्यो। त्यसले गर्दाखेरि यो फिल्म चाहिँ हाम्रो भोजपुर जिल्लामा चाहिँ धेरै झन्डै 70% जस्तो चाहिँ त्यहीँ सुटिङ गरेको छ अरे भन्ने सुन्नमा आएको हो। त्यस हिसाबले पनि अब म चाहिँ राई कान्छा परेँ।
ए
आज चाहिँ अब यो फिल्म हेरौँ त त्यहाँ चाहिँ कस्तो रहेछ भनेर म पनि आएको। ल सम्पूर्णलाई अब आज सुरु हुँदैछ सोहोरको सो, त्यस पछाडि धेरै छन् सोहरू, सोहोनतिर सेजुतिर उता यता धेरै छन्।
ए ल हुन्छ दाजु।
सबै नजिक पाइप पर्नेहरूले आएर हेरिदिनु होला यो राई माइलाको चाहिँ।
ए ए हस् हुन्छ, धन्यवाद। यता के अरे हाम्रो चाहिँ हाङखिङचा दाजु हुनुहुन्छ, भोजपुर घर हो अहिले पनि। अनि विशेष यहाँनिर यो कोरियामा चाहिँ गाउँ आएको बाटो हेर्ने अवसर चाहिँ दाजुले जुराउनु भएको छ।
अनि आफ्नै ठाउँमा पनि सुटिङ भएको, दाजुको त आफ्नै गाउँमा होइन?
हो, मेरो आफ्नै गाउँमा यो फिल्म चाहिँ आफ्नै गाउँमा।
हो, आफ्नै गाउँमा सुटिङ भएको। अनि कस्तो छ दाजु यो टेलरहरू? अनि त्यस पछाडि जति पनि मान्छेहरूले फेसबुकहरूतिर लेखिराख्नु भएको छ, कतिको एक्साइटेड अनि त्यहाँदेखि कतिको आशावादी हुनुहुन्छ यो फिल्ममा?
यस्तो छ, अब यो आफ्नो गाउँठाउँमा बनेको फिल्म र अलिकति के अरे अब किराँत राईहरूको कल्चरसँग रिलेटेड विषयवस्तु पनि भएको कारणले गर्दाखेरि अलिकति एक्साइटेड पनि छु। तर अब फिल्म प्रदर्शनको सवालमा म त्यति एक्साइटेड रहन्न, किनभने विगतमा पनि धेरै फिल्महरू चलचित्रहरू चाहिँ कोरियामा प्रदर्शन गरिआएको अनुभव भएको कारणले गर्दाखेरि त्यति उत्साहित पनि छुइनँ र निरुत्साहित पनि छुइनँ। तर यो गाउँ आएको बाटो फिल्म चाहिँ मेरो आफ्नै गाउँठाउँ आफ्नै परिवेशमा मैले जुन ठाउँमा हुर्केँ बढेँ जुन जन्मेँ त्यही ठ्याक्कै त्यही परिवेशमा यो फिल्म निर्माण भएको कारणले गर्दाखेरि चाहिँ अब फेरि म चाहिँ लामो समय म त्यो ठाउँमा नभएको गाउँ छोडेर हिँडेको भएको कारणले गर्दाखेरि यो फिल्म मार्फत मैले त्यो मेरो आफ्नो गाउँलाई जन्मभूमिलाई हेर्न पाइरहेको छु। यो अर्थमा चाहिँ म अलिकति नोस्टाल्जिक पनि भएँ। म प्रत्यक्ष गाउँ जान पाएको छुइनँ, तर मुभी मार्फत चाहिँ म गाउँ पुगेको छु कि फिल्म मार्फत चाहिँ। मेरो बाल्यकाल जहाँ बित्यो, मेरो म बसोबास गर्ने घर पनि देखिन्छ यो फिल्मको सिनमा, त्यो झलक पनि देखिन्छ। तसर्थ चाहिँ एकदम एक्साइटेड पनि छु यो हिसाबमा चाहिँ मुभीको सिनको बारेमा चाहिँ, फिल्म प्रदर्शनको बारेमा चाहिँ औसत जसरी म पहिला पहिला गर्थेँ फिल्म प्रदर्शन त्यस्तै नै छु। आशावादी चाहिँ अब यो मानिसहरूले यो फिल्म चाहिँ हेर्नपर्छ, एउटा पृथक विषयवस्तुमा बनेको भन्ने हिसाबले हामीले आह्वान गरेका थियौँ। त्यही अनुसार अब अहिलेको उपस्थितिको हिसाबले पनि सन्तुष्ट छु। कोरियाको विभिन्न सहरहरूमा लगभग लगभग 8वटा सहरहरूमा त्यो फिल्म बुकिङ भइसकेको छ।
कुन कुन सहरमा जानकारी पनि हुन्छ भने?
सहरमा नभए पनि आज यहाँ सोल र मुगुकमा सो भइरहेको छ। अहिले मुगुकमा पनि सो भइरहेको छ। मुगुकको फर्स्ट सो सकिसकेको छ, मुगुकमा दोस्रो सो हुँदैछ।
हजुर।
त्यसपछि लगत्तै के अरे 20 तारिक चाहिँ अब सेजुमा छ, 20 तारिक, 20 तारिक जिनसनमा पनि छ, 21 तारिक चाहिँ सुवनमा र खिमेमा छ 21 तारिक चाहिँ।
हजुर
अनि त्यसपछि नोनसानको चाहिँ 30 तारिक बुक भएको छ, तर उहाँहरूले डेट फिक्स गरिसक्नु भएको छैन हलको कारणले गर्दाखेरि।
हजुर।
यसरी गरेर लगभग हामीले 7वटा फिक्स छ, एउटा चाहिँ प्रक्रियामा छ। त्यसर्थ सायद 8वटा सो हुने कुरा छ कोरियाभरि।
ए
यस हिसाबले ठिकै छ, औसत रूपमा म खुसी छु, राम्रो छ।
ठिकै छ। अनि के अरे अन्तिममा सोधे, कति वर्ष भयो दाजु गाउँ छोड्नु भएको?
के भन्नु,
गाउँ छोड्नु भएको कति वर्ष भयो?
म गाउँ छोडेको त बाल्यकालदेखि पढाइको हिसाबले गाउँ छोडेर सहर बसेको हिसाबले गर्ने भने त 2 दशकै नाग्यो।
हजुर।
एसएलसी दिएर फ्याट्टै भागेर गाउँ छोडेर हिँडेको मान्छे म।
ए
त्यो हिसाब गर्ने भने 2 दशक नाग्यो। लगातार यसरी अब श्रमको हिसाबले श्रम बेच्नको लागि 1 दशक त नागिसक्यो। कोरिया आएको पनि एक दशक नाग्यो। यसरी चाहिँ लगभग लगभग गाउँ छोडेको 2 दशक नाग्यो।
ल हुन्छ दाजु, अब फिल्म हेरिसके पछाडि फेरि म प्रतिक्रिया लिन्छु है त।
ल अनि सब हस्, हुन्छ, thank you बहिनी।
ल हस्। हाम्रो टिएस दाजु हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ र हाम्रो गीतकार पनि हुनुहुन्छ। दाजु, आज यो गाउँ आएको बाटो फिल्म हेर्न आइरहेको छौँ होइन, कति वर्ष भयो तपाईँले चाहिँ गाउँ छोड्नु भएको?
गाउँ छोडेको लगभग 16-17 वर्ष बढी भयो होला।
16-17 वर्ष है। 16-17 वर्षको अवधि चाहिँ त्यसैबाट बाहिर हो कि अथवा काठमाडौँतिर?
लगभग विदेश देशभन्दा बाहिरै हो।
हजुर
18 वर्ष भयो विदेश हिँडेको चाहिँ, गाउँ छोडेर हिँडेको चाहिँ।
हजुर।
अनि यहाँ भन्नुभन्दा बाहिर अरू अन्य मुलुकहरू घुम्दा घुम्दै यहाँ आएको चाहिँ लगभग 8-10 वर्ष मात्रै भयो यहाँ बसेको।
ए ए अनि के अरे हाम्रो यो फिल्म जुन सुटिङ भएको छ होइन भोजपुर, अनि तपाईँको घर खोटाङ, अनि यो खोटाङ र भोजपुर नजिकै, अनि एक त हाम्रो राई कल्चरहरूसँग एउटा सम्बन्धित भएर फिल्म बनेको छ, कतिको आशा छ र कति के फिल्ममा चाहिँ कस्तो छ भन्ने लागिरहेको छ दाजु?
पुरानो चाहिँ होइन भन्नु होला। मैले यो फिल्मको ट्रेलरहरू हेर्दा, गीत हेर्दा हेर्दाखेरि मैले कतिसम्म बुझेको छु भने हाम्रो समाजसँग निकट र अत्यन्त सम्बन्धित कथावस्तु त होला नै।
हजुर।
त्यसमा पछाडि गएर अहिलेको नेपालको वर्तमान परिस्थिति, समय र हाम्रो यो अहिले जुन राई माइलाले एउटा लिएर एउटा बोकेर आएको जुन अभिनय गरेर आएको कुराहरू छ, जस्तो त्यो चाहिँ वास्तविक हाम्रो आफ्नै कथा हो भन्ने मलाई मेरो महसुस छ, मेरो विचार छ।
ए अब बाँकी चाहिँ फिल्म हेरिसके पछाडि हाम्रो श्याम चम्पाङ दाजु हुन्छ, उहाँको घर पनि भोजपुर। म चाहिँ आज भोजपुरको धेरै मान्छेहरूलाई सोधिरहेको थिएँ। दाजु, कति वर्ष भयो गाउँ छोड्नु भएको?
गाउँ छोडेको निकै वर्ष भयो,
कति वर्ष?
गाउँ छोडेको त निकै वर्ष भयो, धेरै वर्ष भयो।
धेरै वर्ष भन्नाले कति, 15-20 वर्ष, 25 वर्ष?
म 72, 73, 72 होला, 72 सालदेखि गाउँ गएको छुइनँ।
ए, गाउँ जानुभएको छैन? काठमाडौँ है?
काठमाडौँ थिएँ भन्दा पनि त्यस पछाडि यता आइयो।
ए, अनि यो के अरे भोजपुरमै सुटिङ भएको भन्ने छ, अनि हाम्रो यो राई कल्चरहरूलाई धेरै नै समावेश गरेको छ भने कस्तो लागिरहेछ दाजु? फिल्म हेर्नुको लागि कति उत्सुकता छ?
एकदम उत्सुकता छ, त्यो भएकोले आएको छु। अब यो भनेको हाम्रै परिवेशमा यो खिचिएको र हाम्रै कथाहरू भएको कारणले गर्दाखेरि पनि अब गाउँ छोड्ने बाध्यताहरू जस्तो थिए हामीले भोगेका थियौँ, अहिले यस चलचित्रमा त्यस्तै देखाइएको होला। त्यो भएकोले गर्दा एकदम एक्साइटमेन्टमा छु।
ल, दाजु हुनुहुन्छ अमृत राई, हाम्रो के अरे उहाँको भूगोलको हिसाबले पनि छिमेकी जिल्ला उहाँ खोटाङको पर्नुभयो र हाम्रो फिल्म चाहिँ अब भोजपुरमा छायाङ्कन भएको छ। र दाजुलाई चाहिँ म सोध्छु, दाजु कति वर्ष भयो गाउँ छोड्नु भएको?
यो गाउँ आएको बाटो भन्छ, हामीले गाउँ छोडेको जस हामीसँग मिल्ने फिल्म एकदम फिल्मै छ यो होइन।
हजुर हजुर।
मैले चाहिँ नेपालमा हेरिसकेको भए तापनि एकदम फेरि
ए, तपाईँ नेपाल गएर भर्खर आउनु भएको नि, हेरिसक्नु भएको?
हजुर हेरिसकेको, त्यही पनि फेरि एकचोटि हेरौँ भनेर एकदम हेर्नुको लागि आएको छु। यो फिल्म एकदम हामीसँग मिल्ने एउटा परदेशको ठाउँमा यो गाउँ कस्तो, गाउँ छोड्नुको कारण के हो भन्ने कुराहरू यसमा उतारेको छ र एकदम राम्रो बनाउनु भएको छ नवीन दाइले यो मुभी होइन।
हजुर
र हाम्रो प्रशान्ति बहिनीको एकदम कला पनि राम्रो छ।
हजुर।
यो मैले चाहिँ हेरिसकेको भएर तपाईँहरूले सबैले पनि आज यहाँ देखाउँछ, भोलि कुन ठाउँमा होला, तर तपाईँहरूले हेरिदिनु होला। यो एकदम राम्रो फिल्म बनेको छ, हामीलाई एकदम सुहाउँदो, जस्तो भोजपुरमै सुटिङ भएको धेरै छ यसमा। र तपाईँहरू कोरियामा रहनुहुने जो कसैले पनि फेरि पनि कुनै ठाउँमा देखाएछ भने हेर्न नछुटाउनु होला, एकदम राम्रो छ गाउँ आएको बाटो।
ल हस्, हुन्छ, धन्यवाद दाजु। गाउँ छोडेको कति भयो त राई माइलीले, ए राई जेठीले
मैले त कति भयो भने कति हो बिर्सेँ।
कति वर्ष भयो?
म 10-11 वर्ष होइन, कति भयो, 22-21 वर्ष भएछ मैले गाउँ छोडेको।
कति वर्ष भयो दाजु गाउँ छोड्नु भएको?
म 16 वर्षमा छोडेको गाउँ। आज भनेको कति वर्ष भयो त? 12 वर्ष धरान, 12 वर्ष कोरिया।
कति वर्ष? गाउँ छोडेको भनौँ न नेपालभन्दा।
ठ्याक्कै मैले जन्म गाउँ छोडेको, जन्मघर छोडेको चाहिँ अब 5 वर्षको उमेरमा भनेपछि लगभग 26-27 वर्ष भयो। मान्छेलाई जब आफ्नो व्यवहारमा सोचे जस्तो हुँदैन, अलिकति तिक्तता आउन थाल्छ, आफूले हरेक कुराहरूमा दुःख भोगिन्छ, अनि त्यस पछाडि आफ्नो गाउँठाउँमा मन मर्दै जान्छ, त्यो स्वभाव एकदम स्वाभाविक हो। अनि त्यतिखेर जब त्यो गाउँ छोड्दैछ त्यो मोमेन्टमा चाहिँ मैले चाहिँ के महसुस गरेँ भने, अब हुन त म एकदम सानो उमेरमा घर छोडेको, घर छोड्दाखेरि मैले मुने झोला टक्क यसरी कानमा त्यो गाउँघरमा बुनेको झोला बोकेर अनि फित्ते चप्पल लगाएर पिटिक पिटिक यत्रो हाफपेन्ट लगाएर त्यो घर छोडेर बाजेको पछि पछि हिँडेको चाहिँ मैले त्यतिखेर ठ्याक्कै महसुस गरेँ। एकदमै दुःखद अन्त्य जस्तो लाग्यो है। मुभी एकदम उत्कृष्ट छ। लास्टमा केही कुराहरू चाहिँ जस्तै त्यो लास्टमा छुटिने बेलामा चाहिँ एकदमै मन छोयो, पटक्कै खायो। मैले।
हजुर। यहाँ हाम्रो विनोद बान्ता दाजु हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो आइएमई मिडियाबाट हुनुहुन्छ र उहाँको चाहिँ ठ्याक्कै पुर्खौली अहिले पनि स्टिल भोजपुरै हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि पनि मैले दाजुलाई सोधेँ, दाजु गाउँ छोड्नु भएको कति वर्ष भयो होला?
नमस्कार, म विनोद बान्तवा। मेरो घर चाहिँ भोजपुरको हतुवागढी गाउँपालिका वडा नम्बर 7 पाद्रेपानी हो। म गाउँ नगएको लगभग 16 भनेपछि 8 वर्ष, 7-8 वर्ष भयो मेरो गाउँ नगएको।
हजुर।
किनभने म विदेश भएर नगएको है।
ए
यदि नेपालमा भने म गाउँतिर पनि बस्थेँ अनि गाउँतिर मधेसतिर सहरतिर बस्यो भने गाउँ चाहिँ गइरहन्थेँ।
अनि आफ्नै ठाउँ, आफ्नै परिवेश भनौँ न, हाम्रो किराँत राई कल्चरसँग सम्बन्धित भएर फिल्म बनिराखेको छ, कतिको उत्सुकता बोक्नु भएको छ त दाजु फिल्म हेर्नुमा?
यो फिल्मबारे यो फिल्म त हामीले पहिला आफैले भोगेको कुराहरू, कामहरूसँग जोडिएको फिल्म छ।
हजुर
अनि त्यति मात्र होइन, यो फिल्मले चाहिँ एउटा धेरै हामीले वास्ता नगरेको तर हामीले साँच्चै उठाउनु पर्ने मुद्दा चाहिँ विषय चाहिँ यसले उठाएको हामी देखिन्छ क्या। सानो एउटा क्लिप हेर्दै त्यस्तो लागेको छ भने पुरै फिल्म हेर्दा त यो एकदमै यो यसको विषयवस्तु कथावस्तु एकदमै हामीले एकदमै सोच्नै पर्ने, विचार गर्नुपर्ने कुराहरू छ। किनभने गाउँमा बाटो आइसके पछाडिको आधुनिकताको नाममा, विकासको नाममा जति पनि हाम्रा पुराना कुराहरू, महत्त्वका कुराहरू मेटिँदै जाने होइन कुराहरू छ नि, त्यही कारणले त्यो कुरा चाहिँ एकदमै हामीले उठाउनु पर्ने विषय हो र यो फिल्ममा उठाएको छ। यो त्यतिकै यो फिल्मलाई अन्तर्राष्ट्रिय film award, international film festival दक्षिण कोरियाको बुसानमा त्यतिकै सिलेक्ट भएर आएको होइन यो फिल्म। त्यही कारणले पनि यो फिल्म एकदमै आज हेर्न भेला भएको छ। धेरै यसका केही कुरा थाहा भएको छ, तर देखिसकेपछि अझ राम्रो थाहा पाइन्छ र यो फिल्म चाहिँ सबैले हेर्नुपर्छ जस्तो लाग्छ मलाई। मेरो गाउँमा बनेको सुटिङ भएको फिल्मले मात्र होइन कि यो नेपाल सबै नेपाली मान्छेहरूको हाम्रो कथा छ क्या यसमा, त्यसो आफ्नो कथा हो, त्यही कारण सबैले हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ए ल।